नमस्कार, अविरल अनलाइन टिभी हेरेर बसिरहनुभएका तमाम सम्पूर्ण दर्शक महानुभावहरूप्रति म नवीन सुनवार हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यति बेला स्थानीय तह निर्वाचन नजिकै राखिएको छ। देशभर स्थानीय तह निर्वाचनले निकै माहौल तातिएको छ। यति बेला प्रत्येक गाउँ बस्तीमा, प्रत्येक ठाउँ ठाउँमा हाम्रोलाई भन्दा राम्रोलाई जिताउनु पर्छ भन्ने अभियानमा सिङ्गो जनता लागि परिराखेको छ। यति बेला स्थानीय तहको निर्वाचनले अबको 5 वर्षको अवधिभित्र कस्ता खालको जनप्रतिनिधिलाई छनौट गरेर 5 वर्षको निमित्त सरकार जिम्मा लगाउने हो भन्ने विषयमा आम जनताहरू चासोको विषय बनाएर अघि बढिराखेका छन्। त्यसै गरी यो स्थानीय निर्वाचनमा विगतका दिनमा देशमा के कस्ता कामहरू गरेर आफ्ना गाउँठाउँमा भए नभएका विकास निर्माणको कामहरूलाई निहाल्दै मूल्याङ्कन गर्दै अबको दिनहरूमा त्यस्ता खालका जनप्रतिनिधिलाई फेरि पनि नदोहोऱ्याउनको लागि र राम्रा जनप्रतिनिधिलाई अबको 5 वर्षको अवधिभित्र पनि स्थानीय तहदेखि लिएर माथिल्लो निकायसम्मको लागि छनौट गर्नको निम्ति सम्पूर्ण देशवासीका जनताहरू यति बेला दौडधुपमा लागिराखेका छन्। जनतासँगै जनप्रतिनिधिहरू पनि यति बेला एक दलदेखि अर्को दलसम्मको विभिन्न पार्टी प्रतिनिधिभित्र नै एउटा किचलको विषय बनाएर अबको 5 वर्षको अवधिभित्र हाम्रो सरकारलाई निर्माण गर्नुपर्छ भन्ने विषयमा लागिराखेका छन्। दर्शकबिन, यस्तै दोलखाको जिरी नगरपालिकामा पनि यति बेला चुनावी माहौल निकै चर्किराखेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचमा पनि दोलखाको जिरी नगरपालिकामा यति बेला निकै प्रतिस्पर्धा भइराखेको छ। दोलखामा यति बेला नेकपा माओवादी केन्द्रका विभिन्न नेता कार्यकर्ताहरू गाउँ बस्तीमा दौडधुप रूपमा घर दैलो अभियानमा चुनावी प्रचार प्रसारलाई तीव्र पार्नको लागि अघि बढिराखेका छन् भने त्यस्तै नेपाली काङ्ग्रेस पनि यति बेला कोही भन्दा केही कम छैन भन्ने हिसाबले प्रत्येक टोल टोल र बस्ती बस्तीमा चुनावी माहौललाई प्रचार प्रसारमा तीव्रता दिइराखेको छ। त्यस्तै नेकपा एमाले पनि यति बेला जिरी नगरपालिकाको 1 देखि 9 वडामा आफ्नो चुनावी घर दैलो अभियानलाई प्रचार प्रसारमा तीव्र पार्दै अघि बढिरहेको छ। त्यस्तै आज नेकपा एमाले जिरी नगरपालिकाको आयोजनामा जिरी नगरपालिकाको वडा नम्बर 9 वडाडेमा चुनावी सभा सम्पन्न भएको छ।
वडा स्तरीय
उक्त सभामा नेपाल सरकारका पूर्व सूचना तथा सञ्चार मन्त्री एवं दोलखा जिल्लाका सङ्घीय सांसद पार्वत गुरुङको पनि उपस्थिति रहेको थियो। दर्शकवृन्द, आज यिनै सभामा भएका विविध विषयवस्तुलाई समेटेर सत्य तथ्य र निष्पक्ष खबर तपाईँहरूको बिचमा सम्प्रेषण गर्ने हेतुले म सहभागिता भइसकेको छु। दर्शकवृन्द, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नराम्रो भएको कामलाई हामी नराम्रो नै भन्छौँ र राम्रा कामहरूलाई प्रशंसा गर्छौँ। त्यो हाम्रो बानी हो, नेकपा एमाले गर्ने काम हो त्यो। हामीले बाटोघाटोको अवस्था सुधार्ने कुरामा धेरै मेहनत गरेको छु मैले। धेरै यहाँका साथीहरू रिसाउनु भएको छ, कतिचोटि मलाई यस्तो भयो उपप्रमुखज्यू भन्नुभएको छ। तर म त एक दिन हिँड्ने हो, तपाईँहरूकै बाटो हो, तपाईँहरूकै स्वास्थ्य चौकीको भवन हो, तपाईँहरूकै विद्यालय भवन हो भनेर मैले यसरी कन्भिन्स गरेको छु।
यो मैदानमा 9 र 8को बिचमा म सुरुदेखि गाउँ विकास समितिको उपाध्यक्ष हुँदादेखि यहाँहरूसँगै बसेर यहाँहरूसँगै हातेमालो गर्दै पार्टीको काम गर्दै हामीले 54 सालदेखि 74 सालसम्मको निर्वाचनमा नेकपा एमाले जहिले पनि 8 नम्बर र 9 नम्बरबाट यो बुद्धिमान भएको ठाउँबाट हामीले बुद्धिमानको सपनालाई मर्न दिएको छैन, अब पनि मर्न दिनु हुँदैन। हामी अहिले 8 नम्बरमा के होला, 9 नम्बरमा के होला, झिरी नगरपालिकामा के होला, माली सेमामा के होला, चुनाव जित्छौँ कि जित्दैनौँ, हामीलाई बहुत तपाईँहरूको चिन्ता छ। रातभरि दिनभरि सुत्नु भएको छैन, कहाँ के भयो भनिराखेर फोन गरिराख्नु भएको छ। मलाई लाग्छ यो हल्लामा असारको खोला, साउनको खोला उर्लिँदा चाहिँ उर्लेर केही माओवादीका भनाउँदाहरू, हिजोको कट्टर माओवादीहरू त हामीसँग आइसकेका छन्। केही माओवादीहरू लर्कन छाटेर आफ्नो भोट जति लिएर गाउँ गाउँ हिँड्दैछन्। अनि हिजो फेरि हामीलाई त मत नभए हुन्छ, मुर्की साथी र भाटा साथीले चुनाव गर्छु भन्ने साथीहरू तपाईँहरूले देख्नुभएकै होला नि।
यो वडाको भूमिमा उभिरहँदाखेरि मेरो अनन्य मित्र, मेरो एउटा सहयोद्धा, मेरो अत्यन्तै मिलनसार साथी, पार्टीको प्रिय नेता कमरेड बुद्धिमान पाखरिनलाई स्मरण गरिरहेको छु। उहाँसँग मैले राजनीतिक रूपमा धेरै सँगसँगै बसेर धेरै कामहरू गरेको छु। उहाँसँग मैले धेरै कुराहरू सिकेको छु। पार्टी सङ्गठन गर्ने सन्दर्भमा, पार्टीको काममा, पार्टीको अभियानमा यहाँहरू सबैसँग म लगभग परिचित छु भन्ने मलाई लागेको छ। र यो चुनावी अभियानको सन्दर्भमा हामी अहिले तपाईँहरूको बिचमा उभिएका छौँ र म 9 नम्बर वडालाई विशेष गरिकन धन्यवाद दिन चाहन्छु कि कमरेड देवी माया नेपाली, जो 9 नम्बर वडाबाट नेकपा एमालेको तर्फबाट दलित महिला सदस्यको रूपमा पार्टीले उहाँलाई उम्मेदवारी दिएको थियो। उहाँ दलितहरूको सघन बसोबास हुँदाहुँदै पनि अरू कुनै पार्टीले पनि उम्मेदवार खडा गर्न नसकेर सबै दलित दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरू नेकपा एमालेको पक्षमा दृढतापूर्वक उभिएको हुनाले कमरेड देवी माया नेपाली निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो सुरुवात मात्रै हो, विजयको सुरुवात हो। यो सम्पूर्ण रूपमा विजय गर्नका लागि हामी 30 गते पर्खिरहेका छौँ। आउने बैशाख 30 गते हामी सम्पूर्ण नगरभरि सूर्य ध्वजावाहक उम्मेदवारहरूले विजय प्राप्त गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ, ढुक्क छौँ।
त्यसैले हामीले सोध्न जरुरी छ कि तपाईँहरू हिजोको दिनमा बन्दुकबाट शासन सत्ता स्थापित गर्छौँ भनेर हिँडिराख्नु भएको मान्छे आज जनताको मत माग्न किन आउँदै हुनुहुन्छ हाम्रो घर दैलोमा भनेर तपाईँ हामीले प्रश्न गर्नु जरुरी छ। हामीले देखिरहेका छौँ, सबैतिरका चुनावी माहौलहरू हेरिरहेका छौँ कि हाम्रा उम्मेद्वारहरू 101 हामीले जनताको घर दैलोमा, जनताको मन मस्तिष्कमा स्थापित उम्मेद्वारहरू हाम्रा अगाडि हुनुहुन्छ। हिजोका दिनमा यहाँ कमरेड ज्ञानबहादुर सुनुवारको नेतृत्व जुन वडामा उम्मेद्वारहरू हुनुहुन्थ्यो, उहाँले यो नगरपालिकाभरिमा आफूलाई एउटा अब्बल जनप्रतिनिधिको रूपमा स्थापित गर्नुभयो र साबित गर्नुभयो। पदको कुनै चाहिँ लोलुपता नदेखाइकन यो पदीय कुराहरू स्थानान्तरण गर्दै जानुपर्छ भन्ने आफ्नो आशयका साथ उहाँले एकदम सहज र पूर्वक आफ्नो चाहिँ अनुयायीको रूपमा, आफ्नो प्रतिनिधिको रूपमा ज्ञानु पाखरिनलाई अहिले अगाडि बढाउनु भएको छ।
हामी सबैजनालाई थाहा छ,
चार्जमा गएको छैन, डाइरेक्ट चार्ज गर्नुपर्ने।
2074 सालभन्दा अगाडि प्रतिनिधि विहीन भएको अवस्थामा हामी धेरै सङ्घर्षका साथ हामी गुज्रिरहेको परिस्थितिमा 2074 को स्थानीय निर्वाचनबाट जनताले चाहेको, जनताले रुचाएको र जनताले चाहे अनुसार यस श्री नगरपालिकाका सम्पूर्ण र यो देशका र यस नगरका वडा नम्बर 9 लगायत सबैले एउटा प्रतिनिधि, जनताको प्रतिनिधिको रूपमा आज हामी सबैलाई उभ्याउनु भयो र हामी निर्वाचित भयौँ र तपाईँहरूले विश्वास गर्नुभयो, हाम्रो पार्टीले हामीलाई यहाँ उभ्याउनु भयो।
छ होला त्यो चार्ज त्यहीँ मागौँ न, त्यहाँ छ होला।
तपाईँ आदरणीय आमा बुवा, दाजुभाइ, युवाहरूले विश्वास गरिकन हामीलाई मत जाहेर गरिदिनु भयो र त्यस पश्चात हामी निर्वाचित भयौँ र एउटा जनताको प्रतिनिधिको रूपमा हामी स्थापित हुन पुग्यौँ।
ओ त्यो रातो ज्याकेट लाउने केटा पर रातो ज्याकेट लाउने
र त्यो अवस्थामा हामी एक प्रकारले भन्नुपर्दाखेरि जिरोबाट सुरु गर्नुपर्ने परिस्थिति थियो।
छैन, यही छैन।
वर्षाको टाइम र हाम्रो वडा कार्यालय थिएन, सम्पर्क कार्यालय थिएन, सबै कुरा चाहिँ सचिवको झोलामा थियो।
सर पानी ल्याएको छैन एक पानी ल्याएको।
र यो अवस्थामा हामी सङ्घर्षको साथ, धेरै मेहनतका साथ हामी कोठाहरू लियौँ र कोठा लिइसकेपछि वडाका सबै क्रियाकलापहरू, जनतालाई दिनुपर्ने सेवा सुविधाहरू हामीले प्रवाह गऱ्यौँ। र त्यस पश्चात हामी त्यसको लगत्तै 2 वर्षभित्रमा हामीले यस वडा नम्बर 9 मा वडा कार्यालयको लागि जग्गा व्यवस्थापन गऱ्यौँ। जग्गा व्यवस्थापन गरिसकेपछि वडा कार्यालयको भवन निर्माण गरेर त्यस भवनबाट हामीले जनतालाई एकदम सरल अनि चुस्त दुरुस्त प्रकारबाट हामीले सेवा प्रवाह गर्न सफल भएका छौँ।
दर्शकबिन, भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेरिसक्नु भएको छ। यो भिडियो कस्तो लाग्यो? उचित सल्लाह सुझाव भने दिन नभुल्नुहोला। त्यस्तै नजिकै राखिएको स्थानीय तह निर्वाचन जति नजिकै राखिएको छ, तपाई हाम्रो अति नै समय निकै न्यून रहेको छ। त्यसैले विगतको 5 वर्षको अवधिमा तपाईले चुन्नु भएको जनप्रतिनिधिले गर्नु भएको काम तपाईको वडामा कस्ता छन् र अबको 5 वर्षको निम्ति तपाईले कस्ता खालका जनप्रतिनिधिलाई चुनेर तपाईले कस्ता खालका जनप्रतिनिधिलाई चाहिँ आफ्नो अमूल्य भोट दिएर जिताउँदै हुनुहुन्छ, यो विषयमा तपाई एकदमै गम्भीरताका साथ लागि पर्नुभयो भने अबको दिनमा विगतका दिनहरूलाई जस्तै तपाईले 5 वर्षको अवधिमा तपाईले दुःख पाउनु पर्ने होइन, छैन। त्यस कारणले गर्दा तपाईले हाम्रोलाई भन्दाखेरि पनि राम्रो व्यक्तिलाई र राम्रो जनप्रतिनिधिलाई छनौट गरेर तपाईको अमूल्य भोटलाई दिन सक्नुहुन्छ र तपाईले चाहेको व्यक्तिलाई आफ्नो अमूल्य मतदान गरेर जिताउनु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।